काठमाडौँमा भएको राजावादी आन्दोलनको तिनकुने घटनामा संलग्न रहेको अभियोगमा पूर्वपक्षका लागि कारागारमा रहेका दुर्गा प्रसाईंलाई रिहा गरिएको छ। उनलाई थुनामा पठाउने जिल्ला अदालत काठमाडौँको आदेश बदर गर्दै उच्च अदालत पाटनले सोमबार 3 लाख रुपैयाँ धरौटीमा रिहा गरेको हो। उच्च अदालतले माग गरेको धरौटी बुझाइसकेपछि उनी रिहा भएका हुन्। उनी डिल्ली बजार कारागारमा थिए। जेठ 29 गते काठमाडौँ जिल्ला अदालतले तिनकुने घटनामा संलग्न रहेको अभियोगमा दुर्गा प्रसाईंसहित 7 जनालाई थुनामा पठाउने र बाँकीलाई धरौटीमा रिहा गर्ने आदेश गरेको थियो। तर उक्त आदेश मिलेको नदेखिएको ठहर गर्दै उच्च अदालतले रिहाईको माग गर्दै पुगेका 4 जनालाई धरौटीमा रिहा गर्न आदेश दिएको हो। न्यायाधीशद्वय टङ्कप्रसाद गुरुङ र दिल्ली रत्न श्रेष्ठको इजलासले जिल्ला अदालत काठमाडौँको यसअघिको आदेश उल्ट्याउँदै धरौटीमा रिहा गर्न आदेश दिएको हो। जिल्ला अदालतले थुनामा राखी मुद्दाको बाँकी कारबाही गर्न आदेश दिएको थियो। उच्च अदालतले प्रसाईंसहित 4 अभियुक्तलाई उच्च अदालतले बाहिरै बसेर मुद्दाको प्रतिवाद गर्ने मौका दिएको हो। त्यसैगरी उच्च अदालत पाटनले नै बैंकिङ कसुर सम्बन्धी अर्को मुद्दामा भने व्यवसायी दुर्गा प्रसाईंसँग 25 लाख रुपैयाँ धरौटी माग गरेको छ। बैंकिङ कसुरमा उनी विरुद्ध 18 करोड 44 लाख रुपैयाँ बिगो थियो। यो आदेश न्यायाधीशद्वय सुदर्शन देव भट्ट र मुनेन्द्र प्रसाद अवस्थीको इजलासले दिएको हो। प्रसाईं विरुद्ध आइतबार मात्र उच्च अदालतमा बैंकिङ कसुर सम्बन्धी मुद्दा दायर भएको थियो। उनी यस मुद्दामा निर्दोष हुन् भन्न नमिल्ने भए पनि क्यान्सर रोगी भएका कारण धरौटी राखेर थुना बाहिरै रहेर मुद्दाको प्रतिवाद गर्न पाउने उच्च अदालतको आदेशमा उल्लेख छ। तिनकुने घटनाका अन्य अभियुक्तहरू सुशील बराल र तारा राजावादी भन्ने सरोज गौतमसँग उच्च अदालतले 50,000 रुपैयाँका दरले धरौटी माग गरिएको छ। त्यसैगरी दण्डपाणी रेग्मीसँग 10,000 रुपैयाँ धरौटी माग गरिएको छ। जेठ 29 गते दुर्गा प्रसाईंसहित 7 जनालाई जिल्ला अदालतले थुनामा पठाउन आदेश गरेको थियो। उनीहरू डिल्ली बजार कारागारमा थिए। सोमबार राति प्रसाईं छुट्ने भएपछि डिल्ली बजार कारागार बाहिर बाक्लो मात्रामा उनका समर्थकहरू उपस्थित भएका थिए। गत चैत 15 गते तिनकुनेमा राजावादीको प्रदर्शन हिंसात्मक भएपछि 2 जनाको ज्यान जानुका साथै सार्वजनिक र निजी सम्पत्तिमा ठूलो क्षति पुगेको थियो। त्यस घटनामा 32 जनालाई भने जिल्ला अदालतले नै धरौटीमा रिहा गरेको थियो। यस घटनामा विभिन्न कसुरमा 65 जना प्रतिवादी बनाएर मुद्दा दायर गरिएको थियो। दुर्गा प्रसाईंलाई लगाइएको मध्ये राज्य विरुद्धको कसुर, ज्यान सम्बन्धी कसुर, ज्यान मार्ने उद्योग र सङ्गठित अपराधतर्फ कसुरदार नदेखिएकाले कसुरदार नदेखिएको यसअघि जिल्ला अदालतले भनेको थियो। आपराधिक उपद्रवमा संलग्नता देखिएको भन्दै थुनामा पठाउन आदेश दिएको थियो।